सेसनको लागि म गुरु श्री जीवनाथ बास्ताकोटी गुरुज्यूलाई आमन्त्रण गर्दै गर्दै म हजुरसँगै रहने बाचाका साथ बिदा हुन्छु। नमो नमः, धन्यवादः, पुनः मिलामः। जीवनाथ बास्ताकोटी गुरुज्यूलाई स्वागत छ तालीका साथ।
ओम श्री गणेशाय नमः। ओम परमात्मने नमः। ओम गुरवे नमः। ओम सर्वेभ्यो नमो नमः। धेरै धेरै धन्यवाद आदरणीय गुरु सरला घिमिरेज्यू, अति आनन्दपूर्वकले अति सरल तरिकाले हामीलाई सूक्ष्म साधना पञ्चश्रद्धा समर्पण गराएर जानुभयो। उहाँसँग सँगै हुनुहुन्थ्यो गङ्गा अर्याल, उहाँलाई पनि तालीले सम्मान व्यक्त गर्न चाहन्छु। आउँ अब हामी आसनतर्फ लागिरहेका छौँ। मलाई साथ दिँदै हुनुहुन्छ रामभक्त घिमिरे गुरुज्यू। आउँ अब आसनतर्फ अगाडि बढ्छौँ। अब हाम्रो पहिला शरीरलाई पुरै क्यापिङ गरिदिन्छौँ। शरीरलाई पुरै क्यापिङ गरेर चलाउँछौँ। उठ्छौँ बिस्तारै। अब हामी आसनको लागि, हाम्रो शरीर आसनको लागि तयार बनिसकेको छ। सूक्ष्म व्यायाम पञ्चश्रद्धा समर्पणले। आउँ खुट्टालाई समदूरीमा राखौँ र बिस्तारै शिरमाथि हात राख्छौँ। सुरुको आसन ताडासनको लागि। अब श्वास लिँदै हातलाई करेली पारेर माथि तन्काउँदै तन्काउँदै तनक्क तन्काउँछौँ। एकं द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। बिस्तारै श्वास छोड्दै तल। नौ पटक। एकं द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। बिस्तारै श्वास छोड्दै श्वास छोड्दै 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 तल आउँछौँ। र अब बिस्तारै बस्छौँ, टुकुक्क बस्छौँ। पहिला टुकुक्क बस्छौँ जमिनमा। अब श्वास छोड्दै छोड्दै दाहिने घुँडा देब्रे खुट्टाको गोडे औँलामा राख्छौँ। अब श्वास छोड्दै पछाडि जान्छौँ। एकं द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। श्वास लिँदै अगाडि विपरीतर्फ। श्वास छोड्दै एकं द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। श्वास लिँदै अगाडि पुनः एकपटक तनक्क तन्काउँ, मर्क मर्काउँ कमरलाई एकैछिन रोक्यौँ। श्वास लिँदै अगाडि, यस्तै विपरीतर्फ पनि। श्वास लिँदै अगाडि। विश्राम गरौँ, विश्राम गरौँ। अब हामी तेस्रो आसनको लागि तयार हुन्छौँ। गुप्त पद्मासन। बिस्तारै खुट्टालाई फकाउँदै फकाउँदै पद्मासनमा जाउँ। सकिन्छ, सकिँदैन सुखासनमै गरौँ। बिस्तारै घुँडाले टेक्छौँ, हातको सहाराले जमिनमा बिस्तारै बिस्तारै जान्छौँ। चिउँडो छाती जमिनमा छ। अब हातलाई बिस्तारै पछाडि नमस्ते मुद्रामा। एकं द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। बिस्तारै हातलाई खोल्छौँ, दायाँ बायाँ टेक्दै कम्मरलाई तनक्क तन्काउँदै माथि हेर्छौँ सिलिङमा। बिस्तारै श्वास छोड्दै छोड्दै फर्कन्छौँ। विश्राम गरौँ, क्ल्यापिङ गरिदिउँ।
हामी सूर्य नमस्कारको लागि सबैजना उठ्छौँ। म्याटको अग्रभागमा लामो श्वास, लामो श्वास, पुनः श्वास छोड्दै आउँछौँ। सूर्य नमस्कारको लागि उदाउँदो बाल सूर्यलाई नमन गर्छौँ, सूर्य प्रार्थना गर्छौँ। ओम यहि सूर्य सहस्रांशु तेजोराशि जगत्पते अनुकम्पय मां भक्त्या गृणार्घ दिवाकर भन्दै अब हामी 12 मन्त्रद्वारा सूर्य नमस्कार सुरु गर्छौँ। ओम मित्राय नमः। ओम रवये नमः। ओम सूर्याय नमः। ओम भानवे नमः। ओम खगाय नमः। ओम पूषणे नमः। ओम हिरण्यगर्भाय नमः। ओम मरीचये नमः। ओम आदित्ये नमः। ओम सवित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। आउँ प्राणायाम आसन सुरु गरौँ। प्राणायाम आसन हस्त उत्थानासन, पादहस्तासन, अश्व सञ्चालन, पर्वतासन, अष्टाङ्ग नमनासन, भुजङ्गासन, पुनः पर्वतासन, अश्व सञ्चालन, पादहस्तासन, हस्त उत्थानासन, प्रणामासन। आउँ अब काउन्ट गरेर हामी 1 2 गरेर गर्छौँ। नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। पुनः एकपटक गर्छौँ अब हामी। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। विश्राम। श्वास लिँदै माथि छोड्दै। हाम्रो शरीर तातिरहेको छ, शरीरलाई बिस्तारै क्ल्यापिङ पनि गरिदिउँ। अब हामी वातायन आसनको लागि सुरु गर्दैछौँ। दाहिने खुट्टालाई माथि ल्याएर राख्छौँ, शरीरलाई सिधा, हात माथि, श्वास लिँदै अब श्वास छोड्दै बिस्तारै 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 तल पुनः टेक्छौँ।
बिस्तारै उठ्छौँ। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। बिस्तारै छोड्छौँ, पुनः उठ्छौँ बिस्तारै र विश्राम गर्छौँ। खुट्टालाई ट्यापिङ गर्छौँ। अब अर्को खुट्टालाई, देब्रे खुट्टालाई पनि बिस्तारै श्वास लिँदै माथि, श्वास छोड्दै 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 तल, बिस्तारै जमिनमा घुँडा टेकौँ र फेरि विपरीत तर्फबाट गरुडासनको लागि आनन्दपूर्वक गरौँ। श्वास छोड्दै छोड्दै जमिनमा हात टेकौँ, श्वास लिँदै उठौँ र विश्राम गरौँ। यसलाई माया गरौँ, ट्यापिङ गरौँ। आउँ अब हामी वृक्षासनको लागि दाहिने खुट्टा माथि ल्याएर राख्छौँ, शरीरलाई ब्यालेन्समा राख्छौँ। अब हातलाई माथि लान्छौँ, नजर सिधा अगाडि। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। श्वास छोड्दै बिस्तारै ओम। अब देब्रे खुट्टा पनि यसरी नै तन्काउँ। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। ओम। विश्राम गर्छौँ। आउँ अब हामी चन्द्र नमस्कारको लागि तयार हुन्छौँ। म्याटको हात मिलाउँ, म्याटको साइडमा बसौँ, श्वास लिँदै माथि जान्छौँ, श्वास छोड्दै तल आउँछौँ। चन्द्र भगवान चन्द्र नमन गर्छौँ। ओम चन्द्रमा मनसो जातश्चक्षु सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादुम्बीरजायत भन्दै पुनः फेरि श्वास लिएर माथि हात लान्छौँ। अब देब्रेपट्टि, सुरुमा देब्रेपट्टि अर्धचन्द्र नमस्कारको लागि टनक्क तर्काउँदै नजर माथि, श्वास लिँदै माथि आउँ। यस्तै अब दायाँतर्फ पनि श्वास लिँदै माथि आउँ, खुट्टालाई यहाँ फालौँ, पञ्चतारासनमा बसौँ। अब बिस्तारै कुर्कुच्चालाई दुवैलाई एकैतिर फर्काएर बिस्तारै शरीरलाई तलसम्म झार्ने पहिला कतिसम्म सक्छौँ। अनि दिव्यानी मुद्रामा एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश भन्दै बिस्तारै पुनः पञ्चतारासनमा उठ्यौँ। आउँ बिस्तारै देब्रे हात देब्रे खुट्टामा तल झार्छौँ। दाहिने हात माथि ठडिएको छ, बुढी औँलामा नजर, टनक्क तन्काउँदै श्वास छोड्दै विश्राम। बिस्तारै दाहिने हातलाई पनि तल तल। अब बिस्तारै श्वास छोड्दै घुँडामा ढोक गर्ने, श्वास लिँदै उठाउने। पुनः एकपटक एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। विश्राम। र अब पछाडिको खुट्टा जमिनमा पुनः हामी अञ्जली आसनको लागि श्वास लिँदै एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। श्वास छोड्दै कुर्कुच्चामाथि बस्छौँ, दाहिने खुट्टालाई तनक्क तन्काएका छौँ। नमन गरेर बस्छौँ एकैछिन। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। खुट्टालाई बिस्तारै ल्याउँछौँ, खुट्टालाई राख्छौँ। मलासनको लागि दुवै कुइनाले दुवै घुँडालाई ठेलम ठेलौँ। ढाड सिधा तनक्क तन्किएको छ। आनन्दपूर्वक विश्राम। अब अर्को कुर्कुच्चामाथि बस्छौँ, खुट्टालाई तनक्क तन्काउँछौँ, नमन गर्छौँ। ढाड तनक्क तन्काउँदै मेरुदण्ड सिधा तन्किरहेको अवस्था। विश्राम। अब दुवै हातलाई भुइँमा टेक्छौँ। अञ्जली आसनको लागि श्वास लिँदै एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। श्वास छोड्दै जमिनमा हात, पछाडिको खुट्टा उठाउँछौँ, अगाडिको खुट्टा पनि बिस्तारै श्वास छोड्दै घुँडामा नमन गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। श्वास लिन्छौँ, पुनः फेरि श्वास छोड्दै विश्राम। अब दाहिने हात तल, देब्रे हात माथि, तनक्क तन्किएको छ। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। बिस्तारै उठ्छौँ पञ्चतारासनमा। फेरि देवी आसनको लागि दुवै खुट्टाको कुर्कुच्चा मिलाउँछौँ, शरीरलाई ब्यालेन्समा राख्छौँ, देवी मुद्रा लगाउँछौँ। पुनः पञ्चतारासनमा। अब श्वास लिँदै आउँ, हात माथि छ। अब दायाँतर्फ दाहिनेतर्फ फेरि झुकाउँ, नजर सिलिङमा। श्वास लिँदै माथि, विपरीतर्फ पनि। श्वास लिँदै माथि र बिस्तारै विश्राम आउँछ। ओम नमः। अब फेरि शरीरलाई ऱ्यापिङ गरिदिउँ। नमस्कार पनि गरिसकेका छौँ। शरीर पुनः ताजगी शोधन बनिरहेको छ। अब हामी बिस्तारै पेटको बलले सुत्छौँ शलभासनको लागि। एकैछिन मकरासनमा आराम लिन्छौँ। अब हातलाई करेली पार्ने, पछाडि शिरभन्दा पछाडि राख्ने र अब श्वास लिँदै पेटले मात्रै टेकेर जमिनमा उठ्ने शरीर। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। बिस्तारै जमिनमा हात तल, दायाँ बायाँ। हातलाई पनि उठाउँछौँ, पुनः अगाडि पछाडि उठाएर सुरु। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। विश्राम विश्राम गर्छौँ। तीन पटक लामो श्वास लिएर छोडेर लघु विश्राम। बिस्तारै उठौँ, वज्रासनमा बसौँ। पहिला हामी भूमि मस्तक आसनको लागि पहिला शिर बिस्तारै जमिनमा टेकाउँ, दुवै हातको सहारा घुँडा उठाउँ, पछाडि सकेसम्म पछाडि टेकाउँ कुर्कुच्चाले, शरीरलाई ब्यालेन्समा राखौँ। अनि बिस्तारै हात पनि उठाउँ, माथि सरक्क तन्काइदिउँ, छाती पुरै तन्केको छ।
विश्राम। श्वास छोड्दै शिरलाई नउठाइकन जमिनमै राखेर शशाङ्क आसनमा जान्छौँ हामी आनन्दपूर्वक। श्वास लिँदै उठ्छौँ। पुनः शशाङ्क आसनमा। श्वास लिँदै उठ्छौँ। विश्राम, विश्राम। आउँ अब हामी भौमाजर आसनको लागि बस्छौँ। सम दूरी कायम गरेर घुँडाभन्दा एक हात अगाडि गरेपछि समदूरी बन्छ। आउँ अब श्वास लिँदै ढाडलाई तल जमिनमा, नजर माथि सिलिङमा, एकैछिन अड्यौँ। अब श्वास छोड्दै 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 ढाड आकाशतिर, मूलद्वार चक्रलाई खिचौँ भित्र, अश्विनी लगाउँ, नजर नाभीमा। श्वास लिँदै श्वास छोड्दै विश्राम। आउँ अब यहीँबाट हामी अधोमुख आसनमा जाँदैछौँ। उठाउँ शरीरलाई बिस्तारै बिस्तारै, पछाडिको मेरुदण्ड गर्दनलाई सिधा हुने गरी जमिनमा, शिरले जमिनमा छुने प्रयास गरौँ। श्वास छोड्छौँ। हामी बाहिरी कुम्भकमा छौँ। श्वास लिँदै पुनः आउँछौँ। फेरि श्वास छोड्दै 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 शिरले जमिनमा बिस्तारै छुँदै श्वास लिँदै उठ्छौँ। विश्राम। अधोमुखासन हामी गरिसकेका छौँ। गर्छौँ। आउँ अब हामी उष्ट्र आसनको लागि खुट्टाको बुढी औँलाले टेक्छौँ जमिनमा, हातलाई छातीको दायाँ बायाँ राख्छौँ, पछाडि सामान्य विश्राम। कम्मरमा पनि हात राख्छौँ, जान्छौँ फेरि बिस्तारै सहज उष्ट्रासन। विश्राम। अब अझै सकिन्छ, दुवै खुट्टाको कुर्कुच्चामा समाउने, दुवै हातले तनक्क तन्किँदै छातीलाई पुरै फुलाइ, तनक्क तन्केको छ, छाती पुरै फुलेको छ। विश्राम, विश्राम। आउँ अब खुट्टालाई पनि जमिनमा सुताइदिउँ पुरै। जाउँ अब पुनः एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। श्वास छोड्दै श्वास छोड्दै आउँछौँ र पुनः वज्रासनमा बस्छौँ। हामी वज्रासनमा बसिसकेपछि खुट्टालाई दायाँ बायाँ साइड लगाउँछौँ। खुट्टा साइडमा छन् पैताला। अब हामी सुप्त वज्रासनको लागि सुरु गर्दैछौँ। बिस्तारै बिस्तारै ढल्दै ढल्दै ढल्किँदै जाने, कुइनाले टेक्ने पहिला, दुवै कुइनाले टेकिसकेपछि बिस्तारै शिरले जमिनमा छुने, श्वास लिँदै माथि शिरभन्दा माथि हात तनक्क तन्काउने, श्वास छोड्दै अगाडि पुनः श्वास लिँदै तनक्क तन्किएको छ शिरभन्दा माथि हात, श्वास छोड्दै तल। अब पुनः अघिकै स्वरूपले फर्केर आउँ। विश्राम। सूत्र वज्रासन पनि गरिसकेका छौँ। अब हामी पेटको बलले गरिने आसन धनुरासनको लागि जमिनमा सुतौँ। बिस्तारै खुट्टालाई, दुवै खुट्टालाई समाऔँ र अब श्वास लिँदै हामी तनक्क तन्किँदै पेटले मात्रै जमिनमा टेक्छौँ। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। बिस्तारै जमिनमा। पुनः एकपटक। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। बिस्तारै मकरासनमा। अब बिस्तारै देब्रे कोल्टो हुँदै पालो खतन्छौँ। चक्रासनको लागि तयारी भइरहेका छौँ। दुवै खुट्टालाई ल्याउँ फोल्ड गरेर। अब दुवै हातलाई काँधको माथि टेकौँ। पहिला नितम्ब उठाउँ, शिरले मात्रै टेकौँ। सकिन्छ अब बिस्तारै शिरबाट पनि, शिरलाई पनि उठाउने कोसिस गर्छौँ। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। बिस्तारै श्वास छोड्दै जसरी गएका थियौँ त्यसरी फर्कन्छौँ। बिस्तारै विश्राम गर्छौँ। बद्ध कोणासनमा विश्राम गर्छौँ। दुवै खुट्टाले खुट्टाको नमस्ते राख्छौँ। यसमा पनि श्वास लिँदै माथि तनक्क तन्काउन सक्छौँ। श्वास छोड्दै हात तल ल्याएर आराम गर्न सक्छौँ। विश्राम। अब देब्रे हुँदै उठ्छौँ। हामीले बद्ध कोणासन पनि गरिसकेका छौँ। आउँ अब कपोत आसनको लागि तयारी हौँ। अधोमुख आसनमा जाउँ पहिला र अब बिस्तारै दाहिने खुट्टालाई अगाडि अग्रभागमा ल्याएर राखौँ। देब्रे खुट्टा पछाडि तन्केको छ। शरीरलाई ब्यालेन्समा राखौँ पहिला। भइसकेपछि फेरि शरीर हातलाई माथि लैजाउँ। श्वास लिँदै एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। श्वास छोड्दै निधारले जमिनमा छुने, आनन्द लिने, विश्राम। आउँ अब पुनः अधोमुख आसनमा। अब देब्रे खुट्टा पनि अगाडि भागमा ल्याउँ, राखौँ। शरीरलाई बिस्तारै ब्यालेन्समा मिलाउँ। निश्वास लिँदै तनक्क तन्काउँ शरीर। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। श्वास छोड्दै जमिनमा ढोक गर्ने। श्वास लिँदै आउने। अब अधोमुख आसनमा गइसकेका छौँ। पुनः अब वीरभद्रासनको लागि दाहिने खुट्टालाई अगाडि ल्याउँछौँ। पछाडिको खुट्टा 45 डिग्री, अगाडिको 90 डिग्रीमा राख्छौँ। अब शरीरलाई तन्काउँछौँ, हातलाई पनि तन्काउँछौँ। श्वास लिँदै एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। बिस्तारै हात जमिनमा। अब खुट्टा पछाडि लान्छौँ, अधोमुख आसनमा जान्छौँ। फेरि देब्रे खुट्टालाई अगाडि ल्याउँछौँ। श्वास लिँदै एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। श्वास छोड्दै जाउँ। फेरि अधोमुखासनमा जान्छौँ र अनि वज्रासनमा बस्छौँ। वज्रासनमा बसिसकेका छौँ। आउँ अब हामी गौमुखासनको लागि तयारी हौँ। बिस्तारै खुट्टालाई सकभर दायाँ बायाँ राख्ने, दायाँ बायाँ राखेर अनि यसरी बिस्तारै बिस्तारै जान्छौँ र खुट्टालाई माया गर्दै फकाउँदै फकाउँदै मिलाउँदै मिलाउँदै शरीरलाई। अब खुट्टा माथि छ, हात पनि माथि, अर्को हात तलबाट पछाडि गएर च्याप्पसँग नजर सिधा अगाडि हेर्ने, श्वास भित्री कुम्भकमा छ अहिले। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। श्वास छोड्दै उहाँमा दोहोऱ्याउने। विश्राम। अब अर्को खुट्टाको पालो। अर्को खुट्टा पनि त्यसरी नै गौमुख, गाईको मुख जस्तै बनाउँछौँ र अनि ढाड गर्दन सिधा छ, पछाडि हात समाइएको छ, नजर सिधा समदृष्टि, न माथि छ न तल छ, नजर सिधा अगाडि। यसमा त्राटक पनि हुन्छ। एकैछिन ठुला ठुला आँखा गरेर हेर्ने, श्वास छोड्दै बिस्तारै बिस्तारै विश्राम। विश्राम। गौमुखासन पनि गरिसकेका छौँ। आउँ अब बिस्तारै जमिनमा सर्वाङ्गासनको लागि बिस्तारै सुतौँ। आउँ बिस्तारै अब दुवै खुट्टा उठाइदिउँ। नसक्नेले यति मात्रै गर्ने, यति मात्रै गर्दाखेरि धेरै फाइदा छ। यदि शरीरले यहाँभन्दा सक्दैन भने जबरजस्ती गर्ने होइन, अब बिस्तारै उठाउने, सके उठाउने बिस्तारै। पहिला होस गर्ने अनि बल्ल जोस निकाल्ने। होस बिनाको जोस, सुरुमा जोस निकालियो भने नमिल्न सक्छ। सुरुमा होस गर्ने अनि बिस्तारै जोस निकाल्ने, बिस्तारै हलासन। बिस्तारै बिस्तारै शरीरलाई विश्राम गराउने। विश्राममा आइसकेका छौँ। आउँ अब मत्स्यासनको लागि। शिर जमिनमा छ, पुरै छाती ढाडलाई पुरै जमिनभन्दा माथि उठाएका छौँ। तनक्क तन्काइएको छ, श्वास भित्री कुम्भकमा छ। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। बिस्तारै विश्राममा। लघु विश्राम। लघु विश्राम भनेको 3 श्वास 3 प्रश्वास। छोड्ने। विश्राम। देब्रे उठाउँदै बिस्तारै उठ्छौँ। अब हामी उठित पृष्ठासनको लागि तयारी हुँदैछौँ। आउँ अब पहिला अधोमुख आसनमा जाउँ अनि सकिन्छ यत्तिकै जाउँ, सकिँदैन घुँडा टेकेर अगाडि ल्याउँ खुट्टालाई। अनि बिस्तारै हातको कुइनाबाट पनि जमिनमा टेकाउँदै नजर सिधा अगाडि। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। बिस्तारै उठ्छौँ। पुनः अधोमुखासन। देब्रे खुट्टालाई अगाडि लान्छौँ। दुवै कुइना जमिनमा छन् हातका, तनक्क तन्किएको छ शरीर। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश।
बिस्तारै उठ्छौँ। अब अर्धबेकासनको लागि सुत्छौँ। भुजङ्गासनमा उठ्छौँ। पहिला भुजङ्गासनमा उठिसकेका छौँ। तब दाहिने हातले दाहिने खुट्टालाई च्यारप्प समाउने, नजर अगाडि। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। विश्राम। देब्रे खुट्टा पनि यसरी नै एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। विश्राम। विश्राम गर्छौँ। अब हामी बिस्तारै उठ्छौँ र बकासनको लागि तयार हुन्छौँ। अब हामी बकासन बिस्तारै सुरु गरौँ। जब सुरु सुरु गरिन्छ यति मात्रै गरेर मात्र कुइना र घुँडा मात्रै जोडेर बस्दाखेरि पनि यसको फाइदा लिन सकिन्छ। शरीरले यतिभन्दा बढी सक्दैन भने यदि सकिन्छ बिस्तारै बिस्तारै उठाउने कोसिस गर्छौँ। पहिला एउटा खुट्टो उठाउँछौँ, पछि बिस्तारै दोस्रो खुट्टो पनि उठाउँछौँ। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। विश्राम गर्छौँ। हामीले अब बकासन पनि गरिसकेका छौँ। अब शीर्षासनको लागि तयारी हौँ। शरीरलाई एकपटक पुरै क्ल्यापिङ गर्यौँ। शरीरमा पुरा रक्त सञ्चार दौडिरहेको छ। आसनले शरीरलाई शुद्धिकरण दिइरहेको छ। आउँ अब शीर्षासनको लागि बिस्तारै जमिनमा जाउँ। दुवै हत्केला शिरमा, शिरमुनि केही ओछ्याएर अलिक कमलो बनाऊ र उठाउँ शरीरलाई बिस्तारै। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। बिस्तारै बिस्तारै उठाउँ। अब यसैमा शशाङ्क आसन पनि गर्नुपर्छ। झट्ट टाउको उठाउनु हुँदैन, किनभने हाम्रो ब्लड सर्कुलर नै उल्टो गरिएको हुन्छ हामीले शीर्षासनमा। त्यही भएर बिस्तारै बिस्तारै श्वास लिँदै उठ्छौँ। आउँ अझ बसेरै वज्रासनमा बसेर ताडासन गर्छौँ। तनक्क तन्काउँ शरीरलाई। रक्त सञ्चार पुनः पहिलाकै दिशामा फर्किरहेको छ। विश्राम गर्छौँ श्वास छोड्दै। आउँ अब ऊर्ध्व पद्मासनको लागि। पहिला हामी पद्मासन बनाउँछौँ। जसको पद्मासन सहजै हुँदैन, यसरी खुट्टालाई फकाई फकाई बिस्तारै बिस्तारै ल्याउनुपर्छ र बिस्तारै सुत्छौँ जमिनमा र ऊर्ध्व पद्मासनको लागि सुरु। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। बिस्तारै जमिनमा र पद्म मच्छिन्द्रासन सुरु गरौँ। एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। बिस्तारै आराम गर्छौँ। पुनः अब बिस्तारै देब्रे कोल्टा हुँदै पुनः उठौँ। अब हामी गोरक्षासनको लागि आसन, गोरक्षासनको लागि दुवै कुर्कुच्चा माथि उठेका छन्, कुर्कुच्चा माथि हिप बसेको छ। हातलाई ब्यालेन्स गर्दै शरीरलाई ब्यालेन्स गर्दै ल्याएका छौँ। श्वास लिँदै माथि लैजाउँ। श्वास भित्री कुम्भकमा एकम द्वयं त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। ओम भन्दै नमस्कार गरेर पनि यदि समय छ भने मिलाएर 2-5 मिनट 10 मिनट 20 मिनट कति सक्छौँ। गोरक्षासन निकै उत्कृष्ट आसन, आनन्दित आसन हो यो। अहिलेलाई हामी यहीँ विश्राम गर्छौँ, विश्राम गरौँ। र अब हामी शवासनको लागि बिस्तारै जमिनमा सुत्छौँ। आनन्दपूर्वक खुट्टाको दूरी 1 फुटको त फरक छ।
हात शरीरको दायाँ बायाँ, कम्मरको दायाँ बायाँ छ, हत्केला आकाशतिर फर्किरहेको छ। सम्पूर्ण सम्पूर्ण शरीरलाई पुरै जमिनमा धरती मातालाई अर्पण गरिदिउँ। कति पनि शरीरलाई टाइट नगरौँ, लुज छोडिदिउँ। थकाइ लागिरहेको छ, लामो लामो प्रश्वास लिउँ। कम भइसकेको छ, यथास्थितिमा आइसकेको छ शरीर। मन्द गतिमा श्वास लिउँ। यति मन्द गतिमा सास लिउँ कि यसको नामै काफी छ, शवासन। शव सरह न चल्छ, न श्वास फेरेको देखिन्छ, न केही हुन्छ, आनन्दले सुतिरहेको हुन्छ। हाम्रो यो आसनले पूर्ण पूर्ण शरीर शोधन बनिरहेको छ। सम्पूर्ण शरीरलाई पैतालादेखि खुट्टाको बुढी औँलादेखि महसुस गर्दै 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 आउँ। भित्री आँखाले सम्पूर्ण शरीरलाई हेरौँ। बाहिरी आँखाले त दुनियाँ हेरिसकेका छौँ हामीले। भित्री आँखाले आफ्नो शरीरलाई हेर्ने कोसिस गरौँ, महसुस गरौँ। स्वस्थ बनेको शरीर मोक्षतर्फ लम्किरहेको महसुस गरौँ। सम्पूर्ण शरीरका अङ्ग प्रत्यङ्गलाई स्वस्थ बनिरहेको महसुस गरौँ र एकैछिन यो आत्मा परमात्मासँगको मिलन भइरहेको महसुस गर्दै एकैछिन आराम आराम आराम। आऊ बिस्तारै खुट्टालाई चलाइदिउँ, हातलाई पनि चलाइदिउँ, पुरै शरीरलाई चलाइदिउँ। आँखा बन्द नै छन्, शरीर चलिरहेको छ। हातलाई करेली पारेर सुतेरै ताडासन गरौँ, तनक्क शरीरलाई तन्काइदिउँ। मेरो शरीर पुनः स्वस्थ बन्यो, पुनर्जीवन पायो मेरो शरीरले भन्ने धन्य परमात्मा भनेर भगवानलाई धन्यवाद दिउँ। हातलाई माथि लहर गरौँ, तातो ऊर्जा निकालौँ। बिहानीको हत्केलामा निक्लेको तातो ऊर्जा भगवानको प्रसाद आरती सधैँ अनुहारमा आरती सेकौँ पुरै अनुहारमा। र आँखालाई झिमझिम गर्दै हत्केलाभित्र ओमकारको नाम लिँदै आँखा खोलौँ। भन्दै बिस्तारै देउरी कोल्टो हुँदै बिस्तारै बिस्तारै हामी उठ्छौँ। र धन्यवाद सम्पूर्ण गुरुहरूमा, धन्यवाद सम्पूर्ण आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो कर्तव्य निर्वाह गरिरहनुभएका गुरुहरू, प्रविधिमा योग साधनामा जो युट्युबबाट पनि हेरिरहनु भएको दर्शक हुनुहुन्छ, सबैमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई साथ दिनुभयो हाम्रो रामभक्त घिमिरे गुरुजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र अब प्राणायाम, धन्यवाद र शान्ति पाठको लागि आउँदै हुनुहुन्छ बालकृष्ण धिताल र माधव भट्टराई गुरु, र उहाँलाई स्वागत गर्दै मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यहीँ ओझेलमा रहन्छु, हजुरहरूकै माझमा रहन्छु। ओम नमो नमः। पुनः मिलाम।